कार्यक्रममा स्वागत छ। आज हामी कक्षा 9 को नेपाली किताबमा भएको एउटा कथा पद्मावती सिंहको समय पीडा, यसबारे अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते। यो कथा साँच्चै नै मतलब अहिलेको समयसँग एकदमै मिल्छ जस्तो लाग्छ।
हो नि, धेरै नेपाली परिवारले भोगिरहेको कुरा जस्तो।
एकदम। यो खालि कथा मात्रै होइन, खै हाम्रो समाजको एउटा ऐना जस्तो क्या, पाठकलाई एकछिन सोच्न लगाउँछ।
खास गरी छोराछोरी बाहिर गएपछि होइन, आमा बुवाले भोग्ने त्यो एक्लोपन अनि त्यो पारिवारिक सम्बन्धमा आउने परिवर्तन निकै मार्मिक छ।
हो, अब कथाकै पात्रहरूलाई हेरौँ न। रामनाथ जो व्यापारी हुनुहुन्छ अनि उहाँकै श्रीमती आनन्दी, उहाँहरूको छोराछोरीप्रतिको लगानी अनि बुढेसकालको आशा, त्यो बीचको खाडल कति ठुलो देखिन्छ होइन त?
हो नि, जेठो छोरा अस्ट्रेलियामा सपरिवार उते, कान्छो अमेरिकामा पढ्दै, अनि छोरी पनि बिहे गरेर आफ्नै घरमा पत्रकारितामा व्यस्त।
त्यो आशा त खै स्वाभाविक नै होला नि होइन? छोराछोरीले पढ्लान्, कमाउलान्, पछि हेर्लान् भन्ने स्वाभाविक हो। धेरै आमा बुवाको त्यही हुन्छ। तर समय परिस्थिति सधैँ सोचे जस्तो कहाँ हुन्छ र?
त्यही त।
जेठो छोरा त उतैको जीवनमा रमाइसके, मतलब फर्किने छाँटकाट खासै देखिन्न।
अनि त्यो कान्छो छोरा जो पढ्न भनेर गएका थिए, उनले पनि उतै घरजम गर्ने कुरा गर्दा त ओहो, रामनाथ र आनन्दीलाई कति चोट पुग्यो होला।
त्यो त ठूलो धक्का भयो उहाँहरूलाई। जाने बेलाको बाचा एउटा, फर्किने बेलाको यथार्थ अर्कै।
हो, यसले कस्तो भने त्यो विदेश जाने रहर वा बाध्यता अनि यता परिवारप्रतिको जिम्मेवारी बीचको द्वन्द्व पनि देखाउँछ नि।
हो, त्यो द्वन्द्व निकै गहिरो छ। अनि छोरी नजिकै भएर पनि आफ्नो काम, आफ्नै घर परिवार।
पत्रकारिता जस्तो व्यस्त पेसा।
हो नि, चाहेर पनि त सधैँ आमा बुवालाई समय दिन सक्ने अवस्था हुँदैन। यसले झन उहाँहरूको एक्लोपन बढाउँछ।
कथामा एउटा ठाउँमा लेखकले भन्नुभएको छ नि, छोराहरू नफर्किने भएपछि रामनाथ र आनन्दी मणि हराएको सर्प जस्तै भए भनेर। त्यो उपमाले उहाँहरूको दुःख मात्र होइन, कस्तो भने जीवनकै अर्थ हराए जस्तो एउटा शून्यपन त्यो देखाउँछ जस्तो लाग्छ मलाई।
तपाईँले एकदम ठिक भन्नुभयो। त्यो खालि भावनात्मक चोट मात्रै होइन, उहाँहरूले जीवनभरि देखेको सपना, आफ्नो भविष्यको एउटा खाका नै भत्किए जस्तो हो क्या।
हो।
अझ त्यसमाथि आनन्दी बिरामी पर्नुहुन्छ अनि स्याहार गर्ने कोही नहुँदा रामनाथ आफैले त्यो सब गर्नुपर्ने बाध्यता। त्यसले उहाँहरूको त्यो निरीह अवस्था, त्यो परनिर्भरताको तितो पाटो देखाउँछ।
यसले हाम्रो त्यो परम्परागत सोच, मतलब सन्तानले बुढेसकालमा हेर्छन् भन्ने अपेक्षा र अहिलेको बदलिँदो जीवनशैली बीचको टसल पनि हो कि?
हो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने अपेक्षा पुरानै छ तर परिस्थिति नयाँ भइसक्यो। अनि कथाको सबैभन्दा मार्मिक क्षण जब आनन्दीको मृत्यु रामनाथकै काखमा हुन्छ, त्यो केवल एउटा दुःखद घटना मात्रै रहेन।
हो।
त्यसले छोराछोरी नहुँदाको त्यो भावनात्मक र भौतिक अभावको परिणाम कति गहिरो हुन्छ भन्ने कुरालाई एकदमै शक्तिशाली ढङ्गले देखाउँछ।
हो, यसरी हेर्दा त लेखकले विदेश गएका सन्तानलाई एउटा कडा सन्देश दिन खोज्नुभएको प्रष्टै छ। मतलब बाहिर अवसर खोज्नु ठिकै होला, तर आफ्नो जरा, आफ्नो आमा बुवाप्रतिको कर्तव्य भुल्नु भएन है भन्ने जस्तो।
त्यो भाव त एकदमै बलियो छ कथामा। तर एउटा प्रश्न के पनि उठ्छ भने के यो कथाले विदेश जाने युवाहरूको पक्षलाई चाहिँ अलिकति कम महत्त्व दिएको हो कि?
ए।
उनीहरूका पनि त आफ्नै बाध्यता होलान् होइन, राम्रो अवसर, राम्रो जीवनको खोजी।
हुन त कथा मूलत अभिभावकको पीडामा केन्द्रित छ।
हो, तर पनि अप्रत्यक्ष रूपमा त्यो विदेशी नै युवाहरूको मनको दुविधा पनि कतै झल्किन्छ कि यो सोच्ने ठाउँ छ।
हो, त्यो कोणबाट पनि हेर्न मिल्छ। एउटा पक्षको पीडाभन्दा अर्को पक्षको कथा सायद पुरै भनिएको छैन होला। तर जे भए पनि समय पीडाले एउटा सानो परिवार मार्फत ठूलो सामाजिक विषय उठाएको छ।
एकदम। त्यो हो, विदेश पलायनले हाम्रो पारिवारिक सामाजिक संरचनामा पारिरहेको असर। र यो कथा आज पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छ जस्तो लाग्छ। कति घरमा यस्तै समय पीडाका अलि फरक खालका कथाहरू होलान् होइन?
र बिल्कुल। त्यसैले यो पढ्नको लागि मात्र होइन, मनन गर्नुपर्ने कथा हो।
हो नि।
समग्रमा भन्नुपर्दा समय पीडाले त्यो व्यक्तिगत उन्नति र पारिवारिक दायित्व अनि परम्परा र आधुनिकता बीचको त्यो जटिल सन्तुलनको प्रश्नलाई निकै भावनात्मक तरिकाले प्रस्तुत गरेको छ।
र यसले हामीलाई एउटा प्रश्न सोध्न बाध्य बनाउँछ जस्तो लाग्छ।
के होला त्यो?
आजको यो ग्लोबलाइज दुनियाँमा, जहाँ अवसर जतासुकै छन्, हामीले आफ्नो व्यक्तिगत प्रगति र आफ्नो जरा, मतलब परिवारप्रतिको दायित्वलाई कसरी मिलाउने होला?
निकै गहिरो प्रश्न।
के यो सन्तुलन साँच्चै सम्भव छ कि यो द्वन्द्व, यो तनाव अझै बढ्दै जाने हो? खै, यसमा घोत्लिनु जरुरी देख्छु म त।